कसैले केही भन्नुभन्दा पहिले कसैले केही गरिरहेको छ भन्दा गर्नुभन्दा पहिलो कुरा उसले गरेको कुरा ठिक छ कि छैन जज त गर्न पाइयो मनमा नै, तर मैले गल्ती के गरेँ अब प्रश्न मलाई गर्नु पर्यो। मेरो गल्ती बिना त पक्कै पनि मैले गाली त खान्न, मेरो कमजोरी बिना पक्कै पनि मलाई उसले हेपेको छैन, किनकि म त उसको अभिभावक हुँ, म गार्जन हुँ, म त उसले सम्मान गर्ने व्यक्ति हुँ, होइन र? सम्मान गर्ने व्यक्तिलाई अपमान किन भइरहेको छ भन्दा सम्मान पाउनको लागि पनि उसले त्यो खालको कर्म नगरेको हुन हो। अनि फेरि सबै कर्म गर्दा गर्दै पनि सम्मान नपाइरहेको अवस्थामा मेरो परिवार नै टक्सिक क्याटेगोरीको छ भनेर बुझ्नुपर्छ। अनि टक्सिक क्याटेगोरी भएका व्यक्तिले त कहिले पनि तपाईँको लागि सम्मानै चाहँदैनन्। उसले अहङ्कारमा टेकेर जिन्दगीमा सब थोक गरिरहेको हुन्छ, म नै ठुलो हो, म नै यो हो, म नै सब थोक हो, म नै सर्वश्रेष्ठ हो भनेर लिइरहेको हुन्छ। त्यसैले गर्दा त्यो टक्सिक प्रवृत्तिका व्यक्तिहरूबाट पनि हामी टाढा पर्नु, चाहे घरभित्रको परिवार नै किन नहोस्, होइन? त्यो छ भने प्रेम त गर्नु पर्यो, तर एट्याचमेन्ट भएर बस्नु भएन। धेरै घुलमिल भएर, धेरै कुरा गरेर, धेरै कुरामा बसिरहेर भने हामीले स्पेस दूरी कायम गर्नु। परिवारमा अलिकति दूरी कायम गरौँ त कति प्रेम बढ्छ। एक हप्ता बाहिर गएर फर्केर आउँदाखेरि छुट्टै प्रेम हुन्छ। दिनकै बसौँ त दिनकै बस्दा अलिकति छुट्टै द्वन्द्व चलिरहेको, त्यसले गर्दा हामीलाई चाहिँ होइन बढी कचकच हुन्छ। यो कचकच कहाँबाट आइरहेको छ भन्दा हाम्रो स्पेस नभएको कारण। त्यसैले हजुरहरू जसरी यहाँ आउनुभएको छ, हजुरहरूले साधना गर्ने हो, साधनाबाट प्राप्त गर्ने हो, सही जवाफ आफूले नै भेट्ने हो, तत्त्वहरू बुझ्ने हो, प्रक्रिया बुझ्ने हो। प्रक्रिया गर्दै जाँदाखेरि, साधना गर्दै जाँदाखेरि त्यसले निखार पनि के ल्याउँछ, मेरो जीवनमा ऊर्जा कसरी फ्लो गर्छ। अब मैले देख्दाखेरि त तपाईँहरू सबैमा बदलाव देखिरहेको हुन्छु नि। एक प्रकारले साधना गरेपछि बदलाव त आउँछ नि, बदलाव नआउने त हुँदै हुँदैन। हजुर आफैले ऐनामा हेर्नुहोस् न, आफैले देख्नुहुन्छ मेरो बदलाव। मैले तपाईँलाई तपाईँ यो हुनुभएको छ भनेर भन्नुभन्दा पहिलो कुरो ऐनामा गएर एकचोटि म सुरुको दिन र आजको दिनमा के भएँ साँच्ची, अब आजको दिनबाट 21 दिनसम्म म कति परिवर्तन आएँ त, के साँच्ची त्यो साधनाले मलाई के दिन्छ? साधना चाहिँ गर्नु। साधना गरिसकेपछि तपाईँले आफ्नो ऐनामा दिन दिनै हेर्दा हेर्दै तपाईँ बदलेको तपाईँलाई यसरी बदलिनुहुन्छ, यसरी बदलिनुहुन्छ। तपाईँको प्रश्न जति पनि हाम्रो प्रश्नहरू छन् ती सबै प्रश्नहरू एकाएक गायब हुन थाल्छन्, एकाएक हराउन थाल्छन्। अब जिज्ञासै नगरी, प्रश्नै नगरिकन त जवाफ त पाइँदैन, तर त्यो जवाफ सत्य कुरा के हो मैले भन्दैमा त्यो सत्य हुँदैन। याद राख्नुहोस्, मैले दिँदैको जवाफ दिएकोमा त्यो सत्य हुँदैन। तपाईँले सोधेको प्रश्न, मैले दिएको जवाफलाई तपाईँले रिसर्च गर्नुपर्छ, यो सही हो कि गलत हो, यो ठिक छ कि छैन, यो उहाँको अनुभव मात्रै हो कि या वास्तविक के भएको हो भन्ने कुरा चाहिँ बुझ्नु पर्दछ। त्यसले गर्दा त्यसमा हामी अनुसन्धान गऱ्यौँ, त्यसमा खोज गऱ्यौँ, त्यसमा रिसर्च गऱ्यौँ। अहिले त एआई छ होइन, हामीले 5वटा जीको कुरा बुझ्नुपर्छ यहाँ। पहिलो कुरा तपाईँले बुझ्नुपर्ने आफ्नो गल्ती, जी 5G को कुरा गर्दैछु है। पहिलो तपाईँले गल्ती गर्नु, गल्ती हरेक बार गर्नु, पटक पटक गर्नु, तर गल्ती कहिले पनि नदोहोऱ्याउनु। जब गल्ती गर्नुहुन्छ तपाईँको गल्तीले तपाईँलाई पाठ सिकाउँछ। जब गल्ती दोहोऱ्यायो भने केही पनि हुँदैन। एउटा भनाइ छ, गल्ती नगर्ने मान्छे होइन, गल्ती दोहोऱ्याउने झन् मान्छे। त्यसैले गल्ती गर्नु तर गल्ती नगर्नु। दोस्रो जी तपाईँले गुरु खोज्नु, यानि कि गुरुसँग कतिपय ज्ञान साधनाको माध्यमबाट युनिभर्सबाटै डाउनलोड भइरहेको हुन्छ र त्यो ज्ञानले तपाईँलाई केही न केही परिवर्तन दिइरहेको हुन्छ। दोस्रो गुरु खोज्नु। अनि गुरुले भनेको कुरा सही छ कि छैन, गलत छ कि सही छ, यसलाई मैले अपनाउने कि नअपनाउने, यो गुरुले भनेको बाटोमा म लाग्ने कि नलाग्ने भनेर गुरुले भनेको कुरालाई गुगल गर्नुहोस्। यानि कि गुगलले तपाईँलाई सारा चिज दिन्छ, गुगल तेस्रो जी भयो। अनि यो तिनवटा जीलाई मध्यनजर गर्दै अर्को कुरा, अर्को जी थप्नुहोस्, ग्राउन्डिङ गर्नुहोस्। कमसेकम तपाईँ ग्राउन्डिङ, खाली खुट्टा बाटोमा, दुबोमा, घाँसमा, माटोमा, ढुङ्गामा टेकेर हिँड्नुहोस्, यो पिच बाटोमा होइन है। ग्राउन्डिङ गर्नुहोस्, चारवटा जी भइसक्यो। अब अन्तिम जी ग्रिन जुस खानुहोस्। के अरे ग्रिन जुस खानुहोस्। हामीले खाने साग सब्जी, सिमी, बोडी, काँक्रा, गाजर, मुला सबै ग्राम गुरुम हाल्ने, ग्राइन्ड गर्ने, खाने। सुरुवात हामीले खाने तरकारीबाट सुरु गर्ने, अनि पछि पछि हाम्रो गाई भैँसीले खाने घाँस जति छन् ती सबै ग्राइन्ड गरेर खान मिल्छ हो, ती सबै खान मिल्छ, सबै पचाउन सक्छ हाम्रो शरीरले। तर अहिले भर्खरै गयो भने सक्दैन, किनकि हाम्रो डाइजेस्ट सिस्टम एकदमै कमजोर छ। गाईले गएर त्यो आलमा साबुन पानीले धोएको पानी सट सट खान्छ, मस्तसँग ऊ स्वस्थ हुन्छ हो, उसलाई रोग लाग्छ? लाग्दैन। हामीले त्यो पानी खाने होइन, खा भन्यो भने पनि भमिट आउँछ होइन। देख्न साथ हामी त्यहाँ छुन पनि सक्दैनौँ, हात हालेर सफा गर्न पनि सक्दैनौँ। किन भन्दा हाम्रो शरीरको जुन मेटाबोलिजम सिस्टम छ, पाचन प्रणालीको सिस्टम छ, त्यो एकदम कमजोर छ। त्यसैले यसलाई मजबुत बनाउनको लागि ग्रिन जुस। अब तपाईँले ग्रिन जुस गर्नु खानुहोस् बिहान उठ्ने बित्तिकै खाली पेट, तपाईँको मोटोपन सर्लक सुलुक घट्छ, मस्तिष्कमा चाहिँ सकारात्मक ऊर्जाहरू आउन थाल्छ, सबभन्दा पेटमा चाहिँ माइक्रोबायोमहरू, पोजिटिभ माइक्रोबायोमहरू उत्पादन हुन थाल्छन्। किनकि हामीलाई चाहिन्छ पोजिटिभ माइक्रोबायोम, नेगेटिभ माइक्रोबायोमहरू भइदियो भने त्यसले रोगी निम्ति आउँछ, रोगको भारी बनाइदिन्छ। त्यसले गर्दा पहिलो ग्रिन जुस खानु, दोस्रो ग्राउन्डिङ गर्नु, तेस्रो तपाईँले चाहिँ के गर्नु पर्यो, गुगल सर्च गर्नु पर्यो, चौथो कुरा गुरुको कुरा सुन्नु पर्यो, सत्सङ्ग गर्नु पर्यो, सत्सङ्गलाई गुगलमा ढाल्नु पर्यो, हो कि होइन, रियालिटी के छ, वास्तवमा के भइरहेको छ भन्ने कुरा रिसर्च बेसमा निकाल्नु पर्यो। अनि अर्को कुरा आफूले गल्ती गर्नु पर्यो, अनि त्यो गल्तीबाट पाठ सिक्दै अगाडि बढ्नु पर्यो, ताकि गल्ती नदोहोऱ्याइकन। गल्ती जानाजान होइन, अन्जानमा भइदिन्छ, काम गर्दा गर्दै, बोल्दा बोल्दै, भन्दा भन्दै होइन र। त्यसैले गर्दा यी पाँचवटा जीलाई जीवनमा अपनाउने हो भने हजुरले सोधेका सारा प्रश्नको जवाफ तपाईँभित्रै भेट्नुहुन्छ, बाहिर खोज्नै पर्दैन। आफूभित्र प्रश्नको जवाफ पाउनको लागि हामी त्यसरी गहिरियौँ भने जिन्दगीमा कसैले जवाफ दिनै पर्दैन, कोही गुरु चाहिँदै चाहिँदैन। बस तपाईँलाई एउटा मार्ग देखाउने बाटो भयो भने बस तपाईँ आफै दौडिन सक्नुहुन्छ। मेरो बाटो यो हो, म यहाँबाट हिँडेँ भने म गन्तव्यमा पुग्न सक्छु भन्ने निर्णय लिन सक्नुहुन्छ, क्षमता दिन्छ, तपाईँ त्यति वृद्धि विकास हुन्छ। जब यसरी क्षमताको वृद्धि विकास हुन्छ त्यसपछि हामी कसैको अगाडि झुक्नु पर्दैन, कसैको अगाडि गिर्नु पर्दैन, केही गर्नु पर्दैन। हामी त केमा छौँ? बाँधिएका छौँ। केमा बाँधिएका छौँ? जातमा बाँधिएका छौँ, धर्ममा बाँधिएका छौँ, बन्धनमा के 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 बन्धन छ नि होइन, संस्कारमा, संस्कृतिमा होइन। अनि म यो जातको, म यो वर्गको, म यो वर्णको, म यो धर्मको भनेर विभाजित भइरहेको छौँ। समग्र सबै हटाएर हेर्ने हो भने हामी एकै होइन र, एक जात दुई जात होइन र, एउटा महिला एउटा पुरुष। महिला र पुरुष पनि भन्ने शब्द निकालेर हेर्ने हो भने त त्यहाँ मात्रै चेतना मात्रै देखिन्छ क्या। शरीर त हो नि बाहिर, महिला भनेको त शरीरलाई त हो नि होइन र, पुरुष भनेको त शरीर त हो नि होइन र। तर त्यो शरीरलाई पनि समाप्त पारेर हेर्ने हो भने त चेतना, पुरुष तत्त्व, पुरुष भनेको कन्सियसनेस, यानि कि हामीभित्रको चेतना त जुन देखिँदैन, जुन नदेखिने शरीर छ, यो चेतना हामी समग्रमा। मुक्त पुरुष भनेर सुन्नुभएकै होला, मुक्त महिला कहिले सुन्नुभएको छ भन्नुहोस् त? मुक्त पुरुष भने त हामीले किताब पढ्यौँ होला, कतै हेऱ्यौँ पनि होला, कतिको सत्सङ्गमा सुन्यौँ होला, कति चाहिँ बुकहरूमा धेरै इतिहास पनि पढ्दै आयौँ होला। मुक्त पुरुष भनेको शब्द सुन्यो, तर मुक्त पुरुष मात्रै हुन्छन्, महिला हुँदैनन् भनेर प्रश्न मलाई एकजनाले गर्नु पनि भयो। किन भन्दा पुरुष भनेको चाहिँ पुरुष भनेर महिला र पुरुषमा विभाजित गरिएको होइन। मुक्त पुरुष भनेको चेतनालाई भनिएको। चेतना जहिले पनि मुक्त भयो भने महिला पनि पुरुष हुन्छ, पुरुष पनि पुरुष नै हुन्छ। पुरुष भनेको ऊर्जा, चेतना तत्त्व हो। त्यसैले गर्दा आफ्नो चेतनाको वृद्धि विकास गर्ने हो भने हामीले कोहीसँग केही खोज्नु पर्दैन। तपाईँका सारा प्रश्नको जवाब युनिभर्समा छ। त्यो युनिभर्समा तपाईँ मेडिटेसन मोडमा बसेर तपाईँ प्रार्थना गरेर प्रश्न गर्नुभयो आफैलाई भने त्यो प्रश्नपछि तपाईँको मस्तिष्क चल्न थाल्छ, यसको एन्सर के हो। तब मेडिटेसनमा आँखा बन्द गरेर तेस्रो नेत्रमा तपाईँ ध्यान फोकस केन्द्रित गरेर बस्ने हो भने युनिभर्सबाट आउँछ एन्सर, ब्रह्माण्डबाट आउँछ एन्सर। जब त्यो ब्रह्माण्डबाट आएको एन्सरलाई साँच्चीकै यो एन्सर सही हो कि गलत हो भनेर गुगल गर्नुहोस्, अनि गुगल गरिसकेपछि त्यसको रिसर्च बेसमा पाएको एन्सर हेर्नुहोस्, अनि जीवनमा अपनाएर हेर्नुहोस्, वास्तवमा आफ्नो अनुभवमा प्रज्ञा। त्यसैले ज्ञान धेरै प्रकारको आउँछ। पहिले सुनेर ज्ञान पाइन्छ, श्रुतमय प्रज्ञा, त्यसपछि कर्म गरेर अनुभवमय प्रज्ञा हो, त्यसपछि चिन्तनमय प्रज्ञा अनि अनुभवमय। त्यसले श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा, अनुभवमय। मैले भनेका सुनेर हुँदैन, त्यो माथि चिन्तन गर्नु पर्यो, चिन्तन गरेर हुँदैन, त्यसलाई अनुभवमा ल्याउनु पर्यो। अनि जब जिन्दगीमा अनुभवमा आउँछ, यसले तपाईँको जिन्दगीमा साँच्चीकै आमूल परिवर्तन ल्याउँछ। परिवर्तन कसैले भइस भन्दैमा हुने होइन, परिवर्तन आफूभित्रबाट आफूले महसुस गर्ने कुरा हो। त्यसैले हामीले यो कुरालाई चिन्तन मनन गरेर अगाडि बढ्यौँ भने अत्यन्तै सुन्दर हुन्छ। यति कुरा मैले हजुरलाई व्यक्त गरेँ। अनुभवले दिएको जवाफले तपाईँको सत्य हुन सक्दैन। त्यसले आफ्नो सत्य बनाउनको लागि भनेका कुरामाथि चिन्तन मनन गरेर अनि आफ्नो अनुभवमा ल्याइसकेपछि मेडिटेसनको मोडबाट, ब्रह्माण्डबाट, युनिभर्सबाट डाउनलोड गर्न सकिन्छ। जसरी मोबाइलमा हामीले हरेक चिज डाउनलोड गर्न सक्छौँ नि, यदि युनिभर्सबाट हामीले ध्यानको चरणबाट डाउनलोड गर्ने विधि विधान थिएन भने यो मोबाइल आविष्कार हुँदैन थियो डाउनलोड गर्ने तरिका। कसैले डाउनलोड गीत बजाएर रेकर्डिङ गरेर कुनै फाइलमा राखिदिन्छ, त्यसलाई यो हामीले चाहिँ मोबाइलको थ्रुबाट, नेटको थ्रुबाट हामीले डाउनलोड गर्न सक्छौँ नि, होइन? यो किन आएको त भन्दा युनिभर्सबाट डाउनलोड गर्ने सिस्टम छ। तपाईँले बोलेका हरेक राम्रा कुरा माथि रेकर्ड भएका छन्, नराम्रो कुरा पनि माथि रेकर्ड भएका छन्। हरेक कहिलेकाहीँ हामीले के बोल्छौँ भन्ने थाहा हुँदैन, तर रेकर्ड चाहिँ आकाशिक रेकर्ड, हजुरले गुगल सर्च गर्न सक्नुहुन्छ, आकाशिक रेकर्ड भनेर सर्च गर्नुहोस्, त्यहाँ भेट्नुहुन्छ। यानि कि आकाशिक रेकर्डको विधि छ।
अनि त्यो आकाशमा गएर युनिभर्समा रेकर्ड भएर बसिरहेको हुन्छ। त्यो रेकर्ड भएको कुरा कुन बेला तपाईँसँग आउँछ भन्ने कुरा। अनि तपाईँले जति धेरै शब्द प्रयोग सकारात्मक गर्नुहुन्छ तपाईँले त्यति धेरै सकारात्मक चिजहरू पाउनुहुन्छ। जति धेरै नकारात्मक शब्द प्रयोग गर्नुहुन्छ त्यति धेरै नै तपाईँले नकारात्मक चिजहरू प्राप्त गर्नुहुन्छ। म एकचोटि आफूले आफूलाई निहालौँ न, म कस्तो छु, मेरो स्वभाव कस्तो छ, म कस्तोसँग व्यक्तिसँग कसरी बोल्छु, म मेरो परिवारसँग कसरी बोल्छु, समाजसँग कसरी बोल्छु, एकजना आफूभन्दा तल्लो स्तरको व्यक्तिसँग भेटेँ भने म कसरी बोल्छु, अलि माथिल्लो स्तरको मान्छे भेटेँ भने म कसरी बोल्छु, मेरो बोली कस्तो हुन्छ, म कति रुड छु, म कति सफ्ट छु। एकचोटि आफूले आफूलाई निहाल्नुहोस् त, अनि त्यही स्वरूप नै तपाईँले फल पाउनु हो। जस्तो तपाईँले बोल्नुहुन्छ त्यही युनिभर्समा गएर बस्छ, अनि त्यही नै तपाईँले अर्को ठाउँमा बोल्ने बेलामा पनि तपाईँले चाहेको हुँदैन, अन्धाधुन्दा रिस आइदिन्छ क्या, मैले चाहेको त होइन तर मलाई कस्तो रिस उठ्यो, अनि पछि पछुताउ लाग्छ क्या, होइन? त्यो किन भएको भन्दा युनिभर्समा हामीले पहिले रेकर्ड चाहिँ के गरेका छौँ, नराम्रो नराम्रो शब्दहरू, रिसाएका शब्दहरू होइन माथि राखेका छौँ। अनि रिसाएका शब्द माथि राखेपछि जहाँ बोल्नुपर्ने हो त्यहाँ चाहिँ रुट आइदिन्छ। अब के गर्ने, त्यहाँ रिस उठिदिन्छ। सानो कुरामा, यति सानो कुरामा रिस उठ्छ। के कारणले भन्दा पहिले हामीले रेकर्ड गरेर राखेको। त्यसैले हामीले यति ध्यान दियौँ, ब्रह्म मुहुर्त बिहानको समय भनेको सकेसम्म कुनै पनि शब्द प्रयोग नगर्ने, मौन बस्ने। किनभने बिहानको समयमा बोलेका चिज सबैभन्दा पहिलो कुरा रेकर्डिङ भएर बस्छ। त्यसैले बिहान ब्रह्म मुहुर्त भनेको त्यत्तिकै भन्ने कुरो होइन। त्यसैले तपाईँ बिहान मौन, कसैलाई केही नबोल्ने, नबोल्दै बस्दा कहाँबाट आउँछ रुखो शब्द, होइन र? मौन बस्दिने नि, काम परे एक शब्दमा टुङ्ग्याउने, कसैले रुखो शब्द प्रयोग गरेको छ भने सरी म पछि बोल्छु हजुरसँग भनेर आफू साइड लाग्छ, आफू साइड लाग्दै जाने भने रुखो शब्द आउँदै आउँदैन। जब तपाईँले रुखो शब्द बिहानमा प्रयोग गर्नुहुन्न भने तपाईँ कुनै पनि हर हालतमा तपाईँले रुखो शब्दहरू प्रयोग गर्ने पल नै आउँदैन। त्यो पल नै नआएपछि तपाईँको सफ्टनेस बढ्दै गयो भने वाउ हामी त यस्तो हुनु पऱ्यो क्या, कस्तो मान्छे होला, वाउ कस्तो मान्छे होला, त्यो मान्छेले गरेको काम होइन। हजुर सरले भन्नुभयो नि, तपाईँले भनेको कुराले भन्दा पनि तपाईँको कामले मलाई जवाफ दियोस् होइन, वन्डरफुल। किनकि काम हेर्ने हो, मान्छेको कर्म हेर्ने हो, उसको सेवा के छ, उसको के अवस्था के छ, व्यक्तिगत जीवनमा अपनाएको के छ, व्यक्तिगत जीवन कस्तो छ, उसले जिरहेको के छ, दिइरहेको के छ, यो त हेर्नु पर्यो नि होइन। जिएको एउटा दिएको एउटा भयो भने त जीवनमा त केही पनि रहँदैन। त्यसले गर्दा जिएको र दिएको कुरालाई हामीले मध्यनजर गर्ने भने जीवनमा सुन्दर। यो कुरालाई हामी सबैले चिन्तन मनन गऱ्यौँ भने अति नै हाम्रो जिन्दगी सुन्दर बन्छ।